कलम र अर्को हातमा न्यायको तराजु लिई बस्नुभएका निष्पक्ष निर्णायक मण्डल तथा आयोजक समिति र प्रमुख अतिथि, विशिष्ट अतिथि र मेरा प्रतिस्पर्धी मित्र लगायत सम्पूर्णमा म बेदकोट नगरपालिका 6 को भुवनेश्वरी माध्यमिक विद्यालयकी कक्षा 10मा अध्ययनरत छात्रा अमिशा पन्तको नमस्कार। आज हुन गइरहेको यस वक्तृत्वकला प्रतियोगिताको शीर्षक रहेको छ महिनावारी हुँदा किशोरीहरूमा चुनौती। सर्वप्रथममा त महिनावारी भनेको के हो? मेरो अर्थमा महिनावारी भनेको महिलाहरूको यौनीबाट 4-5 दिनसम्म रगत बगिरहने प्रक्रिया हो। यो सामान्यतया 10 वर्षदेखि 16 वर्षसम्मको उमेर किशोरा अवस्थाबाट सुरु हुन्छ। यो एउटा प्राकृतिक प्रक्रिया हो। महिनावारी हुँदा किशोरीहरूले हजारौँ चुनौतीहरूको सामना गर्नुपर्दछ। 100% किशोरीहरूमध्ये 95% किशोरीहरूलाई महिनावारी हुँदा पेट दुख्ने समस्याको सामना गर्नुपर्दछ। जति पीडा एउटी आमालाई एउटा सन्तान जन्माउँदाखेरि हुन्छ, त्यति पीडा कुनै कुनै महिला, कुनै कुनै किशोरीहरूलाई महिनावारी भएको बेलामा पेट दुख्दाखेरि हुन्छ। महिनावारी एउटा प्राकृतिक प्रक्रिया हो, तर समाजका केही अनपढ मानिसहरूले यसलाई धार्मिक तथा परम्परागत रीतिरिवाजसँग जोडेर महिलाहरूमाथि हिंसा गरिरहेका छन्। छौबाडी जस्तो अमानवीय प्रथाले गर्दा महिलाहरू शोषित भइरहेका छन्। समाजमा भएका नकारात्मक रीतिरिवाजहरूले गर्दा अहिले महिलाहरूले शोषित हुनु परेको छ। एउटा सानी नानी, ती सानी कोपिलाहरू छौबोटमा बस्न बाध्य भएका छन् र बलात्कारको शिकार भएका छन्। के अब पनि हामीहरूले यस विरुद्ध आवाज नउठाउने? के अब पनि हामीहरूले यस्ता कुप्रथाहरूलाई सहेर बस्ने? कदाचित पनि होइन। एउटा छोरी जो आफ्नी आमाको असाध्यै प्रिय छिन्, ती आमा सधैँ ती छोरीलाई खाना खुवाइदिन्छन्। जब ती छोरी किशोरा अवस्थाको उमेरमा पुगिन्, जब तिनी महिनावारीको चक्रमा परिन्, तब तिनै आमाले ती छोरीलाई गर्ने व्यवहार पनि कति फरक हुँदो रहेछ। ती आमाले खानाको थाली लिँदा पनि टाढैबाट त्यो खानालाई उता फाल्छिन् र ल खाऊ, यताउता त्यो नजुठाउ, चुयान्त हुन्छ घरमा, बजे हजुरआमालाई सन्चो हुँदैन भन्दा ती अबोध बालिकाको त्यो मस्तिष्कमा कस्तो असर पर्ला त्यो हामी यहाँ भन्न पनि सक्दैनौँ। जब म स्वयं महिनावारी भएको अवस्थामा आफ्नो घरको एक कोठाबाट अर्को कोठामा जान्छु, तब मेरै आमाले भन्नुहुन्छ, स्वर्गै पुगे जस्तो सोच्छिस् कि क्या हो, तेरो रगत बगेको छ, घर अशुद्ध हुन्छ, हामीहरूलाई सन्चो हुँदैन भन्दा त्यहाँ मेरो आमाले बोलेका ती बाणभन्दा पनि तिखा वचनहरूले यो मेरो मन छिया छिया हुन्छ। जब म महिनावारी भएको अवस्थामा हाफ सुरुवाल लगाएर आफ्नो घरको आँगनमा बस्छु, तब छिमेकीहरूले भन्छन्, कति लाज पचाएकी हेर न, घुँडाहरू देखाएर महिनावारी भएको अवस्थामा बाहिर आएर कसरी बसेकी छ भन्दा मेरो यो मनमा के भन्नु, ती अनपढ मानिसहरूको त्यो कुरा सुनेर मलाई दिक्क लाग्छ। यदि महिनावारी अपवित्र हो भने यो संसार पनि अपवित्र हो। हामी त्यही महिनावारीको कारणले गर्दा यो संसारमा आएका हौँ र यो संसार देख्न पाएका हौँ। अहिले नेपालको धेरै जस्तो ठाउँमा यो छौबाडी प्रथाको अन्त्य भइसकेको छ, तर सुदूरपश्चिमको धेरै जस्तो ठाउँमा भने यसले निकै ठुलो जरो गाडी बसेको छ। तसर्थ अब हामीले यस विरुद्धमा आवाज उठाउन सक्नुपर्छ। यसको लागि अब हामीले जनचेतना जगाउन सक्नुपर्छ। अब कुनै पनि किशोरीहरूले यस्ता समस्याहरूको सामना गर्नु नपरोस् भनेर प्रत्येक व्यक्तिले आफ्नो ठाउँबाट आवाज उठाउने हो भने सुन्दर नेपाल, शान्त नेपाल र महिलाहरूको पद अगाडि ल्याउन सक्छौँ भन्दै म आफ्ना दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।